बिहान बिउजिँदा कडापन हुन छोड्यो। पहिले पहिले बिहान बिउजिँदा पिसाब लाग्दा कडा भइराख्थ्यो, अहिले हुन छोडेको छ। कारण के होला? नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। पुरुषहरूको एउटा प्राकृतिक प्रक्रिया हुन्छ कि पिसाब भरिएको बेलामा त्यसले त्यहाँ नजिकै आउने नर्भहरूमा सेन्सेसन दिन्छ र जसले गर्दा लिङ्गमा कडापन आउने गर्छ। पिसाब भरिने बित्तिकै जुन अटोमेटिक हुन जाने जुन कडापन छ त्यो प्रायःजसो बिहान अनुभव हुने हुनाले यसलाई मर्निङ इ*रेक्सन पनि भन्ने गरिन्छ। मर्निङ इ*रेक्सन एउटा नेचुरल प्रक्रिया हो, तर कोही कोहीमा यो प्रक्रिया बन्द हुन्छ, अचानक बन्द हुन्छ। कारण के हो त? यसका विभिन्न कारणहरू छन्। पहिलो नम्बरमा पुरुषहरूमा हुने टेस्टोस्टेरोन हर्मोनको मात्रा कम भएको हुन सक्छ। टेस्टोस्टेरोन हर्मोनको प्रभावले नै लिङ्गमा जाने रगतको नलीहरू डाइलेट हुन्छन् र जसले गर्दा लिङ्गमा कडापन मेन्टेन गर्न मद्दत पुग्छ। तर टेस्टोस्टेरोनको मात्रा नै कम छ भने ती नलीहरू डाइलेट हुन पाउँदैनन् र उत्तेजना आउँदैन। र अर्को भनेको कुनै दीर्घ रोग, उदाहरणको लागि सुगर। सुगर भएका व्यक्तिहरूमा पनि नर्भको सेन्सेसन पर्याप्त हुँदैन, जसले गर्दा जुन खालको सिग्नल जानुपर्ने हो त्यो जाँदैन र बिहान हुने जुन कडापन छ मर्निङ इ*रेक्सन, त्यो पछाडि चाहिँ अनुभव हुन छोड्छ। अर्को कारण छ तनाव, चिन्ता आदि जुन मानसिक समस्याहरू, मनोवैज्ञानिक समस्याहरू, जस्तो उदाहरण भनौँ डिप्रेसन। यस्तो अवस्थामा जुन ब्रेनबाट जानुपर्ने सिग्नलहरू छ त्यो सिग्नलहरू पर्याप्त मात्रामा जान सक्दैन, यसले गर्दाखेरि पनि मर्निङ इ*रेक्सन कमजोर हुन्छ। र मर्निङ इ*रेक्सन भएन भने यसले के सङ्केत गर्छ त भन्दा त्यो व्यक्तिलाई यौन दुर्बलता हुन आँट्दैछ भनेर बुझ्नुपर्छ। यौन दुर्बलता भन्नाले चाहेको बेलामा यौन उत्तेजना नहुने, भइहाले पनि बिचमा नै हराएर जाने जस्ता लक्षणहरू देखिन्छन्। र अब यसको समाधान गर्दाखेरि कारण पत्ता लगाएर कारण अनुसारले समाधान गर्नु।